इम्बोस्ड नम्बर प्लेट जडान भएका सवारी साधनको निगरानीका लागि देशभर 10वटा गेट बनाउने भनिए पनि यो 10 वर्षमा काठमाडौँ उपत्यकामा मात्र 2वटा गेट निर्माण भएका छन्। एउटा यही नागढुङ्गा चेकपोस्टमा छ। अहिले म नागढुङ्गामा छु र नागढुङ्गा चेकपोस्टमा निर्माण भएको यही RFID gate मार्फत इम्बोस्ड नम्बर प्लेट जडान भएका सवारी साधनको निगरानी हुन्छ। अर्को एउटा गेट छ बालाजु नुवाकोट सडक खण्ड अन्तर्गत यो मुड्खुमा। यसरी राखिएका RFID गेटले सवारीको निगरानी साथसाथै सवारीको एकीकृत तथ्याङ्क पनि राख्न सहज हुन्छ, मद्दत हुन्छ। त्यस्तै हराएका, चोरिएका, लापता भएका सवारी साधन पनि यही गेटका माध्यमबाट निगरानी हुन्छन् र छिटोभन्दा छिटो ट्राफिक प्रहरीलाई खोज्न सहज हुन्छ। कसरी काम गर्छ त रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन RFID गेटले?
गेटमा चाहिँ हामीले RFID antenna जुनले चाहिँ त्यो RFID read गर्छ त्यो एन्टेना राखिएको हो। त्यसले चाहिँ त्यो एन्टेनाको काम के हो भने हामीले यो सवारीमा राखेको जुन चिप छ त्यो चिप पास हुँदाखेरि त्यसले रिड गर्ने हो, रेडियो फ्रिक्वेन्सी रिड गरेर त्यो रिड गरेको इन्फर्मेसन चाहिँ सर्भरमा पठाउँछ। अनि त्यही सर्भरमा राखिएको डेटा कति बजे कुन गाडी सवारी पास भयो भन्ने चाहिँ त्यसको रेकर्ड चाहिँ यो सिस्टमले चाहिँ यो स्क्रिनले चाहिँ मोनिटरले डिस्प्ले गर्ने हो।
सरकारसँग भएको सम्झौता अनुसार डेकाटुर टाइगर आइटीले 10 स्थानमा RFID gate र 100 थान चिप्स रिडेबल मेसिन उपलब्ध गराउने भए पनि 10 वर्षमा मात्र 2 स्थानमा गेट बनाइएको छ। कहाँ कहाँ बन्दैछ यस्ता गेटहरू र कहिले बनिसक्छ?
फर्पिङ र पत्लैयाको चाहिँ सर्वे सकेर गेटको म्यानुफ्याक्चरिङ अब एसेम्ब्ली हुने काम हुँदैछ होइन हामी फ्याक्ट्रीमा। अब त्यसपछिको अरू जुन बाँकी रहेको छ 6वटा छ, त्यो 6वटाको चाहिँ सर्वे गर्नुपर्ने, लोकेसनहरू फाइनलाइज गर्नुपर्ने। हामीले त्यसलाई पहिला ठाउँ कन्फर्म यकिन गरेर हामीले सोयल टेस्टकोहरू काम गर्दैछौँ, त्यसपछि अरू अगाडि बढ्छ।
के फाइदा इम्बोस्ड नम्बर प्लेट जडान गर्दा?
नेपाल सरकारसँग एकीकृत डाटा छैन, त्यो डाटाहरू एचिभ गर्न सजिलो हुन्छ। प्रत्येक वर्ष 3000 को हाराहारीमा सवारी साधनहरू चोरी हुन्छ, तर त्यसको फाइन्डिङ रेट एकदम कम छ। त्यो फाइन्डिङ रेटले हामी बढाउन सक्छौँ। सवारी साधन चाहिँ ठोकिएर बाहिर भागेर जान्छ होइन, त्यस्तो अवस्थामा ती सवारी साधनहरूले पनि पत्ता लगाउन सजिलो हुन्छ। हामीले चाहिँ बुलबुकहरूको पनि डाटाहरू यसमा राखिने भएकोले तपाईँले कहिलेकाहीँ बुलबुक बिर्सेर गएको अवस्थामा पनि हामीले चाहिँ त्यो रेकर्डबाट, त्यो हामीले ह्यान्डहेल्ड डिभाइस भन्छौँ, त्यहाँबाट चेक गरेर पनि सबै डाटा हेर्न सकिन्छ।
चिप्स रिडेबल मेसिन सातै प्रदेशसहित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई उपलब्ध गराए पनि प्रयोगमा छैन। काठमाडौँ उपत्यकाको फर्पिङ र बारा जिल्लाको पथलैयामा गेट निर्माणाधीन अवस्थामा रहे पनि इटहरी, बुटवल, पोखरा, कोहलपुर र अत्तरियामा कहिले बन्छ टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।